रवि लामिछानेलाई संसदमा छिर्न रोक्न त के सक्थे यिनीहरूले, रोक्ने त अवस्थै छैन।
हो। ए।
केही समय भए पनि रवि लामिछानेलाई विलम्ब गर्ने ढिलो, संसद अधिवेशन चलिरहेछ, त्यहाँ गयो भने रवि लामिछानेले आफ्नो हुङ्कार छाड्छन्, यिनीहरूलाई थाहा छ होइन।
हो। हो, बाघ गर्जिन्छन् भने जस्तै होइन?
संसदमा बाघ गर्जिन नपाओस्, अलिकति भए पनि अहिले चाहिँ चुपचाप बसिया छ रवि लामिछाने।
हो।
अझै त्यो मुद्दाले चाहिँ लम्ब्याउने, ढिला सुस्ती गर्ने, नेपालको अब प्रहरी प्रशासन न्यायालयको यो चाहिँ के भने यो लम्ब्याउने, यो देशको चाहिँ कर्मचारी तन्त्रको सबैतिर यो ढिला सुस्ती त छँदैछ, विलम्ब।
यो चाहिँ संस्कार यस्तै हो होइन, परम्परा
यो भनेको संसदमा छिर्नबाट रोक्ने त यो सुन, रोक्ने त यिनीहरूको हैसियत छैन, औकात सुन्नु, यिनीहरूको औकात पुग्दैन।
रोक्न ए जसरी पनि ए तर रोक्न प्रयास चाहिँ गरिरहेछ। हजुर,
के आधारमा भन्दा त्यो मुद्दामा दम छैन क्या। अब किन मुद्दा चलेन भन्नुभयो, प्रमाण पुगेन क्या।
जम्दैन। ए
अनि नयाँ माहौल ल्याउनु पर्यो, बङ्गलादेशमा जस्तो नयाँ पार्टी घोषणा पर्नु, युवाहरूले नयाँ पार्टी घोषणा गर्नु पर्यो।
ए अब राजाबाट नि सम्भव छैन। अब नयाँ युवाहरूले अब यो पुराना पार्टीहरूलाई खाल्डोमा हालेर नयाँ पार्टी युवाहरू यो सङ्गठित हुनु पर्यो।
तपाईँ ए बाबा, हामी सुन्नु न, हामी चाहिँ राणाको पछि लाग्यौँ, सत्ता हेऱ्यौँ,
अब त्यसो
पञ्चायत हेऱ्यौँ, राजाको शासन हेऱ्यौँ, काङ्ग्रेस पनि हेऱ्यौँ, हेऱ्यौँ नि हामीले 35 वर्षदेखि काङ्ग्रेस एमालेको शासन नि हेऱ्यौँ, माओवादीको शासन नि हेरे होइन हामीले, माओवादी सत्तामा पुगे होइन।
हो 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 हो। ती
यिनीहरूबाट देश बन्दैन, एक बन्दैन, दुई बन्दैन।
होइन के गर्न लाग्यो माओवादीले त भन्ने कुराहरू आयो नि अहिले, जनसमर्थन बढिरहेको छ अहिले।
त्यसकारण अबको विकल्प भनेको न त काङ्ग्रेसको पछाडि लागेर नहुने रहेछ, प्रमाणित भयो नि त।
हो
एमालेको पछि लागेर नहुने रहेछ, प्रमाणित भयो।
हो।
माओवादीको पछि लाग्दा नि भएन होइन।
अब युवाहरू आउनु पर्यो होइन,
अब राजाको त हिजै पछि लाग्यो हो, त्यत्रो होइन बनेन होइन।
239 वर्ष 40 वर्ष
यो चाहिँ पञ्चायतकालमा पनि बनेन, ज्ञानेन्द्रको हातमा पनि दुई ल पहिलो सत्ता त केही दिनको लागि थियो, त्यतिखेर अस्थायी थियो, उनी नाबालक पटक पटक चाहिँ राजा भए होइन।
हो, दोहोरो पटक राजा भयो 2058 सालमा फेरि।
अब नेपाली जनतालाई, नेपालको भोटरहरूलाई मैले के आह्वान गर्न चाहेँ भने राजाको पछि लाग्ने, राजालाई केन्द्रबिन्दु बनाएर राजनीति गर्ने, राजाको झोले बन्यो भने राजाको निरङ्कुशता लागु हुने हो।
हो।
राजाको झोले नि नबनाऊ, काङ्ग्रेसको झोले नि नबनाऊ, एमालेको झोले नि नबनाऊ, के अरे चाहिँ हाम्रो चाहिँ माओवादीको झोले नि नबनाऊ, अहिले नयाँ खुलेको पार्टी रासोपाको झोले पनि नबनाऊ। अब केन्द्रबिन्दु पार्टी होइन, राजा होइन, राणा होइन, काङ्ग्रेस होइन, एमाले होइन, माओवादी होइन, अबको राजनीतिको केन्द्रबिन्दु नेपाली जनता हुनुपर्छ। जब बङ्गलादेशमा जस्तो यो देशमा परिवर्तन अपरिहार्य छ, भ्रष्ट तस्करहरू माफियाहरूको संरक्षण गर्ने यदि त्यो ऊ छ भने त्यो सरकारलाई को विकल्पमा अब नयाँ पुस्ता जाग्नु पर्यो। हर्कहरू, बालेनहरू, गोपी हमालहरू होइन, राजेश हमालहरू होइन।